आज म कक्षा 7 को पाठ्यपुस्तक पाठमाला अन्तर्गत पर्यावरणको सुरक्षा शीर्षक पाठबारे चर्चा गर्न गइरहेकी छु र यस पाठका लेखक हुनुहुन्छ के.एन. शर्मा। नानी हो, पर्यावरणको सुरक्षा विषयमा भएको चर्चा हामीले धेरै अघिदेखि सुन्दै आएका छौँ र अहिले यो संसारमा एउटा चर्चाको विषय हुन गएको छ। यस विषयमा हामीले पढ्नुभन्दा अगाडि पर्यावरण के हो यसको जानकारी हुन आवश्यक छ, किनकि कुनै कुराको आवश्यक जानकारीले मात्र त्यस विषयमा हाम्रो ज्ञान हुन्छ, तब मात्र त्यसतर्फ आफूले गर्नुपर्ने कर्तव्य, दिनुपर्ने योगदान हामी दिन सक्छौँ वा थाल्छौँ। नानी हो, पर्यावरणको अर्थ के हो भने पर्यावरणको अर्थ हाम्रो वरिपरिको आवरण अर्थात् प्राणीलाई, प्राण भएको वस्तुलाई बाँच्नको निम्ति भएको उपयुक्त, ठिक वा सुहाउँदो अवस्था या त सिचुएसन हो। हामीले जानेकै कुरा हो, प्राणीलाई बाँच्नको निम्ति शुद्ध सास फेर्ने हावा, शुद्ध पिउने पानी, प्रशस्त पोषक खाने कुरा, उचित तापमान टेम्परेचर तथा शान्त सफा स्थान चाहिन्छ। प्रकृतिले अथवा नेचरले आफ्नो व्यवस्थित कार्यक्रम अनुसार यी सबै कुराको सन्तुलित रूपमा चाँजो मिलाइरहेको हुन्छ, ब्यालेन्स्ड गरेर राखेको हुन्छ भने हामीले पनि यसको रक्षा गर्नु जरुरी पर्छ भन्ने जिज्ञासा हामीमा हुनु एकदमै स्वाभाविक हो। नानी हो, प्रकृतिमा भएका हावा, पानी तथा धरतीका पोषक तत्त्वको सहाराले रुखपात तथा उद्भिदहरूले प्राणीका निम्ति बाँच्न सक्ने वातावरण तथा खानेकुरा उत्पादन गर्छ। तिमीहरूलाई थाहा भएकै कुरा हो। फोटोसिन्थेसिसको प्रोसेसद्वारा रुखपातले हामीलाई चाहिने अक्सिजन निर्माण गर्छ। हामीले आगो बाल्दा, सास फेर्दा तथा विभिन्न काम गर्दा निकालेका कार्बन डाइअक्साइड जस्ता पोइजनियस ग्यासलाई रुखपातले लिन्छन् र हामीलाई नभई नहुने, हामीलाई बाँच्नको निम्ति चाहिने अक्सिजन ग्यास हामीलाई दिने गर्छन्। रुखपातका मकाएका मलले वर्षाको पानीलाई बग्न दिँदैन र साँचेर राख्छ। यसले गर्दा भलबाढी रोकिन्छ तथा शुद्ध पानीका मूलहरू फुट्छन् अथवा पानीहरू उम्रिने गर्छन्। रुखपात भएका जग्गामा भल पहिरोको नियन्त्रण हुन्छ, भल पहिरो कन्ट्रोल हुन्छ, हावापानी पनि शुद्ध हुन्छ र तापमान टेम्परेचर पनि सन्तुलित अथवा ब्यालेन्स्ड हुन्छ। यसैले पर्यावरणको कुरा गर्ने बित्तिकै हामी वन जङ्गल बढाउने, पर पौधा रोप्ने कुरा सोच्छौँ। हुन त प्रकृतिले आफ्नो सन्तुलन मिलाइराखेका भए पनि हामीले पनि यसको रक्षा गर्नु एकदमै जरुरी छ, किनकि वैज्ञानिक प्रगतिले गर्दा अथवा विज्ञानको डेभलपमेन्टले गर्दा विभिन्न रोगहरूको रोकथाम गर्ने उपचार विकसित भएकोले मृत्युदर घटेर एउटा फाइदा भएको छ अथवा डेथ रेट संसारमा घटेर गएको छ भने जनसङ्ख्याको नचाहिँदो वृद्धिले प्रकृतिमा पाइने प्राणीका उपयोगका वस्तुमाथि ठुलो भार बढेको छ। एकातिर डेथ रेट घटेर गएको छ भने अर्कातिर बर्थ रेट बढेर गएको छ, ग्रोथ रेट बढेर गएको छ र यसले गर्दाखेरि चाहिँ प्रकृतिमाथि ठुलो भार परिरहेको छ। हामी सोच्छौँ मैले एउटा रुख काट्दा के बिग्रेला त, तर एउटा उखान छ नि, माग्नेको मुठी दिनेको उठी, अथवा माग्नेले त एउटा माग्छ तर दिनेले एउटा एउटा गर्दा सबैलाई दिँदा दिनेकोमा भएको सबै मासिएर जान्छ भनेको जस्तै सबैले एक एकवटा गर्दै काट्दा एउटा जङ्गलै मासिन्छ। लानेले त एउटा मात्रै मैले रुख लगेँ भनेर सोच्छ, तर सबैले एक एकवटा गरेर लाँदा एउटा सिङ्गो जङ्गलै मासिएर जान्छ। यसकारण भरसक हामीले रुखपात नकाट्ने र काट्नै परे पनि त्योभन्दा बेसी रोप्ने योजना प्लान गरेर मात्र वनको संरक्षण हुन सक्छ, प्रोटेक्सन हुन सक्छ। हाम्रो पर्यावरण दूषित हुने काम खालि वन जङ्गलको कमीले मात्र हुँदैन, हामीले ल्याएका विभिन्न तकनिकी विकासका कामले पनि हाम्रो पर्यावरणलाई दूषित अथवा मैला बनाउँछ। तकनिकी विकास भन्नाले टेक्नोलोजिकल डेभलपमेन्ट। टेक्नोलोजिकल डेभलपमेन्ट हुँदा कल कारखाना, गाडीहरू बनिएका छन् र यीबाट छोडिएका धुवाँ, धुलो र रासायनिक पदार्थहरूले, केमिकल्सहरूले हाम्रो पर्यावरणलाई, हाम्रो इन्भाइरोमेन्टलाई, हाम्रो एटमोस्फियरलाई विषालु तथा दूषित पार्दछ, मैला पार्दछ। हामीले प्रयोग गरेका कीटनाशक पदार्थले पनि हाम्रो वायुमण्डल, पानी र खानेकुरालाई विषाक्त, विषले युक्त बनाउँदछन्। कीटनाशक भनेको इन्सेक्टिसाइड्स, पेस्टिसाइड्स यस्ता कामहरूमा यी विषाक्त कुराहरूको फैलावट रोक्ने उपाय निस्केको छ, तर तिनीहरूलाई उचित तरिकाले थन्को लगाउने तथा काम गर्ने वा पर्यावरण सम्मत तरिकाहरू अपनाउनाले मात्र हाम्रो वायुमण्डल केही हदसम्म सुरक्षित अथवा प्रोटेक्टिभ रहेर बस्न सक्छ। ठुला ठुला जलस्रोत अथवा नदी, नाला, समुद्रहरू पनि हाम्रा जीवनका आधार हुन्, किनभने नानी हो, हामीलाई जसरी बाँच्नको निम्ति वायुको, शुद्ध वायुको जरुरत पर्छ, त्यस्तै प्रकारले हामीलाई बाँच्नको निम्ति शुद्ध पानीको पनि जरुरत पर्छ। हामी पानी छैन भने संसारमा बाँच्न सक्दैनौँ। त्यही कारणले गर्दा यिनीहरू दूषित तथा मैला भएकोले हामीमा पानीबाट हुने धेरै प्रकारको बिमारीहरूको प्रकोप चल्छ र कहिलेकाहीँ त यसले महामारीको रूप पनि लिन्छ। ठुला ठुला सहर, कल कारखाना इत्यादिबाट मैलाहरू नदीहरूमा फालिने गरेकाले नदीहरू दूषित हुनका साथै विभिन्न जलचर प्राणीहरू पनि मासिन्छन् अथवा जलमा बस्ने जति पनि प्राणीहरू छन्, माछाहरू जस्ता प्राणीहरू छन्, ती पनि सबै मासिन्छन्। हामीले पनि आफूले चलाउने पानी बाहेक अरू पानीमा निष्फिक्री मैला फालिदिन्छौँ, केही नसोची मैला गर्छौँ। हाम्रो खानेपानी मात्रै सफा भए हामीलाई पुग्छ। खुल्ला जग्गामा भएका मैलाहरू वर्षाको भलमा बगेर हाम्रो जलस्रोतहरूमा पर्ने गर्छ र यसरी नपरोस् भनेर हामीले व्यवस्था गर्दैनौँ। यसैले वर्षाको सुरुमा हाम्रो समाजमा बेसी जस्तो पेटका बिमारी, रगतमासी, हैजा इत्यादिको प्रकोप चल्ने गर्छ। हामीले पानीको स्रोतमा मैला नगर्ने, आफूले चलाउने पानी अलग्ग लगेर चलाउने र खुल्ला जग्गामा मैलालाई उचित तरिकाले ढाकछोप गर्नाले हाम्रो जलस्रोत अथवा जलहरू, पानी उम्रिने जग्गाहरू सफा राख्नमा सघाउ पुग्छ। हावा र पानीका प्रदूषण बाहेक नानी हो, अर्को प्रदूषण पनि छ र त्यो प्रदूषण चाहिँ आवाजबाट हुने गर्दछ। निरन्तर अथवा कन्टिन्युसली चर्को कर्कश आवाज भइरहनाले मानिसहरूमा तनाव, रक्तचाप, उत्तेजना र मानसिक विकार जस्ता रोगहरू जन्मिन्छन्। ब्लड प्रेसरको रोग, डिप्रेसन जस्तो रोगहरू मानिसहरूमा जन्मिन्छन्। ठुला ठुला सहर, कल कारखाना र मानिसका भिड तथा घुइँचो यसका स्रोत वा आवरण हुन् अथवा ठुला ठुला सहर बजारहरूबाट त्यहाँ चलेका गाडीहरूका आवाजले, कल कारखानाका आवाजले र मानिसको भिडको आवाजले, घुइँचोको आवाजले यस्ता आवाज प्रदूषणहरू हुने गर्दछन्। यिनीहरूलाई पनि नियन्त्रण गर्ने तरिकाले हाम्रो वातावरण शान्त र रमाइलो हुन्छ। पर्यावरणको कुरा धरतीका सतहमा मात्र होइन नानी हो, वायुमण्डलको सतहमा पनि हुनु जरुरी छ अथवा हाम्रो आवरण, हाम्रो इन्भाइरोमेन्टमा मात्र नभएर हाम्रो एटमोस्फियरमा पनि हुन जरुरी छ। किनभने वायुमण्डलको सतहमा रहने ओजोन ग्यासको पर्दाले सूर्यबाट आउने रेडियोधर्मी किरणहरूलाई पृथ्वीमा पस्न दिँदैन अथवा हाम्रो एटमोस्फियरमा भएको ओजोन लेयरले चाहिँ सूर्यबाट आउने अल्ट्राभायोलेट रेजलाई पृथ्वीमा पस्न दिँदैन, त्यसले रोकेर राख्छ। तर विभिन्न औद्योगिक ग्यासहरूको निष्कासनले अथवा इन्डस्ट्रिज, फ्याक्ट्रिजबाट निक्लिएको ग्यासहरूले त्यो ओजोनको सतहलाई, लेयरलाई फटाउने काम गर्छ र त्यसो गर्दा चाहिँ ओजोन लेयर फट्यो भने चाहिँ पृथ्वीमा सूर्यको रेडियोधर्मी किरणहरू पस्दछन् अथवा अल्ट्राभायोलेट रेजहरू पृथ्वीमा पस्दछ र त्यसले मानिसहरूमा क्यान्सर जस्तो रोगहरू जन्माउँछ भन्ने वैज्ञानिकहरूको मत छ। यसबाहेक वायुमण्डलमा विभिन्न जैविक ग्यास तथा अन्य प्रदूषण छोड्नाले वायुमण्डलको ताप सञ्चय गर्ने शक्ति बढेर उखरमौलो गर्मी हुन्छ।
जसलाई हामी ग्रिन हाउस इफेक्ट भन्ने गर्छौँ अथवा पृथ्वीको टेम्परेचर एकदमै बढेर जानेछ र त्यो टेम्परेचरले गर्दा हामीलाई बाँच्न साह्रो पर्नेछ। नानी हो, हामीले थाहा पायौँ कि पर्यावरणको प्रदूषण अत्याधिक जनसङ्ख्याले प्रकृतिमाथि पारेको नचाहिँदो दबाउले गर्दा भएको हो। हामीलाई थाहा भइसकेको हो, पर्यावरण प्रदूषणको मुख्य कारण जनसङ्ख्याको वृद्धि हो अथवा मान्छेको सङ्ख्या बढेर जानु हो र त्यसले चाहिँ मान्छेको सङ्ख्या बढेर जाँदा प्रकृतिमाथि एकदमै डरलाग्दो प्रेसर पर्छ। प्रकृतिलाई मानिसले मास्ने गर्छन्। त्यो कारणले गर्दा हामीले बाँच्नलाई प्रकृतिबाट कति चिज त लिनै पर्छ, तर नचाहिँदो विलासिता लग्जरीको लागि हामीले र उपभोगवादी हाम्रो जुन चाहिँ प्रवृत्ति छ, जुन चाहिँ नेचर छ र गलत उत्पादनको तरिका अपनाउनाले क्षणिक एकछिनको सुख कसै कसैलाई त हुन सक्छ, तर समग्र समाजमा र धरतीलाई यसले नराम्रो असर गर्दछ भन्ने कुरा हामीले मनन गर्नु आवश्यक छ। अथवा हामीले प्लान गरेर मात्र हामीले प्रकृतिबाट कुनै चिज लिनुपर्छ। हाम्रो लग्जरीको लागि हामीले त्यसै प्रकृतिबाट चिजहरू, कुनै पनि चिजहरू लिनु हुँदैन। यसले गर्दा धरतीलाई नराम्रो इफेक्ट पर्छ। हाम्रो घरले हामीलाई जसरी संरक्षण दिन्छ र हामीलाई प्रोटेक्ट गर्छ हाम्रो घरले, र त्यही कारणले गर्दा हामीले हाम्रो घरलाई के गर्ने गर्छौँ, मर्मत गर्ने गर्छौँ, लिपपोत गर्छौँ, सिँगार पेटार गर्छौँ। त्यसरी नै पर्यावरण पनि हामी समग्र प्राणी जातिको निम्ति ठुलो घर हो। किन भन्दा हामीले जति प्रकृतिबाट लिन्छौँ त्यो हामीलाई अरू कसैले पनि दिन सक्दैनौँ। हामीले बाँच्नको लागि सबै थोक हामीले प्रकृतिबाट लिन्छौँ, तर हामीले त्यो फर्काउन त सक्दैनौँ। तर हामीले हाम्रो घरले जसरी हामीलाई प्रोटेक्सन गरेर राख्छ, त्यस्तै प्रकारले हामीले पनि यो हाम्रो प्रकृतिले, हाम्रो एन्भाइरोमेन्टले हामीलाई प्रोटेक्ट गरेर राखेको छ, यसलाई पनि हामीले के गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, लिपपोत गर्नुपर्छ, मर्मत गर्नुपर्छ, सिँगार पेटार गर्नुपर्छ भन्ने सोचाइ हामीले राख्नुपर्छौँ। हामीले कमभन्दा कम र एकदमै जरुरी चिज मात्र हामीले प्रकृतिबाट लिनुपर्छ। यसो गर्दा चाहिँ प्रकृतिलाई नष्टभ्रष्ट हुनबाट हामीले बचाउन सक्छौँ र यस्ता असल बानी र तरिका अपनाएर यसको सम्वर्धन, यसको प्रोटेक्सन गर्नमा हामी सबैलाई हात बटाउन सक्छौँ, जुन कुरा संसारको प्राणी मात्रको निम्ति पनि प्राण हो। अथवा हामीले प्रोटेक्सन अथवा हामीले प्रकृतिको प्रोटेक्सन, हाम्रो इन्भाइरोमेन्टको प्रोटेक्सन, हाम्रो एटमोस्फियरको प्रोटेक्सन अथवा हाम्रो पर्यावरणको प्रोटेक्सन गर्नु भनेको नै हामी आफैले आफैलाई प्रोटेक्सन गर्नु हो, संसारको हरेक प्राणीको प्रोटेक्सन गर्नु हो, आफ्नो प्राणको रक्षा गर्नु हो। यो कुरा हामीले बुझ्नुपर्छ र हामीले पर्यावरणलाई सुरक्षित राख्ने कोसिस गर्नुपर्छ।